तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र 2081 साल पुष महिनाको 1 गतेका दिन अर्थात् पौष सङ्क्रान्ति अथवा भनौँ धनु सङ्क्रान्तिको दिन हामीले केही कर्म गर्न सक्यौँ भने अवश्य पनि तपाईको महिना उत्तम भएर जान्छ। पछाडि फर्केर हेर्नु पर्दैन जीवनलाई। विशेष महिना उत्तम बनाउनका लागि, जीवन उत्तम बनाउनका लागि हामीले केही कर्म गर्न सक्छौँ यो धनु सङ्क्रान्तिको दिनमा। पुषको सङ्क्रान्ति हो, तर धनु सङ्क्रान्ति किन भनियो त भन्दा सूर्यको गोचर महिनाभर धनु राशिमा हुने भएको कारणले गर्दाखेरि यो विशेष दिनमा हामीले विशेष प्रयोग गर्न सक्यौँ, विशेष कर्म गर्न सक्यौँ भने अवश्य पनि महिना उत्तम हुन्छ, दिन उत्तम हुन्छ, जीवन उत्तम हुन्छ। हामी के कस्तो कर्म गर्न सक्छौँ त? सूर्य धनु राशिमा छ, आफ्नो मित्रको राशिमा छ, बृहस्पतिको राशिमा गइरहेको छ सूर्य। यो विशेष समय हो। अब यो पुषको महिना हामीले यसो विचार गर्दा चिसो मौसम बढेको हुन्छ, सूर्यको ओज तेज प्रकाश थोरै कम भएको महसुस हामीले गरिरहेका हुन्छौँ। यो सूर्यदेवलाई पुज्ने महिना विशेष त आइतबारको व्रत बस्ने महिना हो। आइतबारको दिनलाई हामी विशेष ख्याल गर्नुपर्ने हुन्छ। तर 1 गतेको दिन सोमबारको दिन छ। अब यो सोमबारको दिनको विशेष प्रयोग कसरी गर्ने त? सर्वप्रथम बिहानको समय तपाईँ ब्रह्म मुहूर्तमा उठेर स्नान आदिले निवृत्त भएर आफ्ना नित्य कर्महरू सकेर बेलको वृक्ष भए ठाउँमा जानुहोस्। तपाईको आसपासमा कतै बेलको वृक्ष छ भने यो शिवजीको अति नै प्रिय बेल, बेलको वृक्षको पूजन गर्नुहोस्। विशेष त थोरै जल र जलमा थोरै गाईको दुध राखेर एक टुक्रा मिश्री राखेर अर्पण गर्नुहोस् बेलको वृक्षलाई। धूप दीप नैवेद्य गर्नुहोस् यो बेलको वृक्षलाई र थोरै जरा कतैबाट निकालेर, थोरै जरा कतैबाट निकालेर माफी मागेर निकाल्नुहोस्, किनभने एउटा सजीव वृक्ष पनि त्यो कारणबाट उसलाई चोट पुर्याउँदै हुनुहुन्छ। विशेष त शिवजीको प्रिय बेलको वृक्ष चोट पुर्याउँदै हुनुहुन्छ भने माफी मागेर थोरै जरा लिएर आउनुहोस्, किनभने यो जराको प्रयोग बुटी बनाएर तपाईँले गर्नुहुन्छ भने आजीवन तपाईँको रक्षा गरिरहेको हुन्छ। हार जीवनमा कहिले पनि खानु पर्दैन। जितका लागि, सफलताका लागि यो प्रयोग गर्न सकिन्छ मित्र। बेलको जरा घर लिएर आउनुभयो, ओम नमः शिवाय यही मन्त्रका साथमा विशेष त त्यो जरालाई एउटा रातो कपडा अथवा पहेँलो कपडामा पोको बनाउनुहोस् र एउटा रातो धागोमा बाँधेर सदैव बुटी जसरी लगाइरहनुहोस्, एउटा ताबिज जसरी, बुटी जसरी आफ्नो साथमा लगाइरहनुहोस्। तपाईँले धनु सङ्क्रान्तिको दिनमा बेलको वृक्षको जरा यसरी प्रयोग गर्नुहुन्छ भने आजीवन त्यो बेलको वृक्षको जरा तपाईँको यहाँ बुटीका रूपमा, लकेटका रूपमा भइरहँदा तपाईँको सुरक्षा गरिरहन्छ। भूत, प्रेत, पिशाच, डङ्किनी यी सबै चिजबाट जोगाउँछ। साथमा जितका लागि हो, कुनै पनि परीक्षा प्रतियोगितामा हार खानु पर्दैन। जीवनमा सफलताका लागि यो प्रयोग तपाईँले विशेष त धनु सङ्क्रान्तिको दिन, पौषको सङ्क्रान्तिको दिनमा गर्नुहुन्छ भने विशेष सफलता हासिल गराउँछ। जबसम्म शरीरमा रहन्छ यो बुटी तपाईँलाई हानि नोक्सानी हुन दिँदैन। यो प्रयोग तपाईँले यो दिनमा गर्न सक्नुहुन्छ। अब विशेष त पुष महिना भनेकै सूर्यको विशेष महिना हो। फरक तरिकाबाट सूर्यको ओज तेज प्रकाश आइरहेको हुन्छ। हामी घाम कता लागिरहेको छ भनेर घामको पछि दौडिरहेका हुन्छौँ, किनभने यो बेलामा सूर्यको शक्ति थोरै क्षीण भएको महसुस हामीलाई भइरहेको हुन्छ। त्यो कारण त चिसो बढेको महसुस हुन्छ र घामको खोजीमा हुन्छौँ। अब यो समयमा हामीले अनिवार्य रूपमा पुषको पहिलो आइतबारबाट सुरु गरेर व्रत पनि लिन सक्छौँ। बुझ्नु होला है, वर्षभर व्रत लिन सक्छौँ भनेको यो आइतबारको व्रत यदि तपाईँ लिँदै हुनुहुन्छ भने एक वर्षका लागि पूर्ण रूपमा 12 महिनाका लागि होइन, त्यत्रो त बस्न सकिँदैन भने पुषको पहिलो आइतबारबाट सुरु गरेर 12वटा आइतबार लिने, त्यो पनि सकिँदैन भने पुष महिनाभरि लिनुहोस्। होइन व्रत त लिन सकिँदैन भने तपाईँले पुष महिनाभरि चाहिँ के गर्नुहोस्, आइतबारको दिन अबोझ्य चिजहरू ग्रहण नगर्ने, जस्तो कि लसुन, प्याज, माछा मासु यस्ता चिजहरू परित्याग गर्ने। सकिन्छ भने नुन पनि परित्याग गर्ने। तपाईँले पुषको महिना मात्रै नुन त्यागेर हेर्नुहोस्, यो आइतबार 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 नुन त्यागेर हेर्नुहोस्, तपाईँको शरीरमा नयाँ किसिमको ऊर्जा महसुस भइहाल्छ मित्र। हामीले जीवनभर नुन खायौँ, केही समय पुषको आइतबार मात्रै पनि तपाईँले नुनको परित्याग गर्नुहुन्छ, अथवा जीवनभरै आइतबार नुनको परित्याग गर्नुहुन्छ भने जीवनमा चमत्कार भएकै महसुस हुन्छ। शारीरिक रूपमै छुट्टै तरङ्ग तपाईले महसुस गर्नुहुन्छ है। यो पुष महिनाको महत्त्व नै आइतबारको व्रत, आइतबारको दिनको विशेष महत्त्व बोकेको भएको कारणले, किनभने आइतबार आदित्यबार अर्थात् सूर्यको बार, सूर्य फरक तौर र तरिकाबाट प्रस्तुत हुन्छ पुषको महिनामा। त्यो कारणबाट सूर्यलाई अर्घ हामीले अनिवार्य रूपमा दिनुपर्छ। पुष 1 गते सोमबार छ, तर पनि सूर्यलाई अर्घ दिन नबिर्सिनुहोस्। धेरै केही तामझाम गर्नु पर्दैन, तामाको एउटा लोटा होस्, जल राख्नुहोस्, एक टुक्रा मिश्री राख्नुहोस्, थोरै रातो अबिर अथवा रोली राख्नुहोस्। सूर्यतिर फर्केर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः महिनाभर नै सूर्यलाई अर्घ अनिवार्य रूपमा दिनुहोस्। अब 1 गतेको दिन दान दक्षिणा गर्नु सर्वाधिक उत्तम। यो विशेष त सङ्क्रान्तिको दिन के कस्तो प्रकृतिका चिजहरू दान दिने त? दीन दुखी गरिब ब्राह्मण यिनका लागि तपाईले दान दिन सक्नुहुन्छ। यो चिसो मौसम छ, लत्ता कपडा न्याना प्रकृतिका लुगाहरू दान दिनुहोस्, विशेष लाभदायक हुन्छ। यो विशेष त किनभने यो चिसो मौसममा हामी आफ्नो आङ ढाकिरहेका छौँ, ताता ताता कपडाहरू लगाइरहेका छौँ। ती दीन दुखी गरिब जोसँग यति क्षमता छैन कि ती न्याना प्रकृतिका वस्त्रहरू खरिद गर्नका लागि हो, त्यस्ता व्यक्तिहरूलाई विशेष त न्याना प्रकृतिका वस्त्रहरू दान दिनुहोस्, सबैभन्दा उत्तम हुन्छ। सोमबारको दिन छ, दुध दान दिनुहोस्, उत्तम हुन्छ मित्र। यो विशेष तपाईको गच्छता र क्षमताले भ्याएसम्म दान दिनुहोस् अथवा दाउरा बाल्नका लागि विशेष त दाउराको मुठा नै दान दिनुहुन्छ भने पनि अत्याधिक राम्रो हुन्छ। कम्बल दान दिन सक्नुहुन्छ। यो पुषको महिना विशेष महत्त्व बोकेको महिना, यो शिवजीको विशेष त तपाईँ रुद्री गर्दै हुनुहुन्छ भने पुषको महिनामा रुद्री गर्नु सर्वाधिक उत्तम हुन्छ। अग्नि जुर्ने दिन, रुद्री जुर्ने दिन पारेर रुद्री लगाउनका लागि सबैभन्दा राम्रो महिना होइन। अरू धेरै पूजापाठका लागि चाहिँ त्यति राम्रो मानिँदैन, तर रुद्रीका लागि सर्वाधिक उत्तम हुन्छ यो समय। त्यसैले हामीले विचार गरौँ, यो महिना विशेष आइतबारको दिनलाई शुद्धतामा रहौँ, महिनाभर नै सूर्यलाई अर्घ महिनाभर नै दिउँ र 1 गतेको दिन बेलको वृक्षको बुट्टी बनाएर तपाईले धारण गर्नुहुन्छ भने जबसम्म तपाईको शरीरमा रहन्छ त्यो बुट्टी तपाईको रक्षा कवचको काम गर्छ। प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा भोले बाबा तपाईको संरक्षकका रूपमा सदैव बसिरहनुहुन्छ। भोले बाबाको हात तपाईको शिरमाथि हुन्छ। त्यो कारणबाट पनि आफ्नो सुरक्षा कवच बनाउन चाहनुहुन्छ भने मैले दिएको विधिको प्रयोग गरेर हेर्नुहोस्, अवश्य पनि जीवनमा आमूल परिवर्तन भएको महसुस हुन्छ तपाईलाई मित्र। आज महत्त्वपूर्ण सन्दर्भ दिएको छु, भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ चिना टिप्पण देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।